नमस्कार दर्शकवृन्द, यहाँहरूलाई ट्राभल विथ वाइआर च्यानलमा स्वागत छ। आज हामी चीनको क्वाङडोङ प्रान्तमा रहेको जुहाई सहरमा अवस्थित चीनको राजदरबार अर्थात् समर प्यालेस घुम्न गइरहेका छौँ।
यो राजदरबारमा एकछिनका लागि राजा बनेर तत्कालीन राजाहरूको अनुभव पनि लिनेछौँ।
यो मिङ डाइनेस्टी र चिङ डाइनेस्टी, यो दुवै डाइनेस्टी राजतन्त्र हुँदाखेरि चाहिँ यो बेजिङको समर प्यालेस जस्तै यहाँ पनि बनाएको रहेछ। अनि यो चाहिँ 1.6 किलोमिटर को एरियामा रहेछ र बेजिङको समर प्यालेस बराबर उत्तिकै ठुलो, उत्तिकै चौडाइ, उत्तिकै लम्बाइ र उत्तिकै हाइटमा बनाइएको रहेछ। यो चिनिया वास्तुकला प्रयोग गरेर। यो चाइनिज आर्किटेक्चर चाहिँ साह्रै मनपर्छ। यो चाहिँ यस्तो हरेक चिजमा सानो सानो ठाउँमा पनि बुट्टा कुदेर त्यति बेलाको हात हतियारहरू।
可以站到那里去拍。
दरबार र दरबारको पटाङ्गिनी त 1.6 किलोमिटर दूरी, मतलब त्यो उसमा फैलिएको रहेछ। अनि यसको आर्किटेक्चरहरू चाहिँ साह्रै राम्रो। हाम्रो कलाकार अरनीको पनि बेजिङमा व्हाइट प्यागोडा बनाउनु भएको, कस्तो बनाउनु भएको छ त्यो चाहिँ थाहा भएन, तर यो मलाई चाहिँ मोहनी यसको आर्किटेक्चरले लाग्यो। यो सायद डाइनिङ रुम थियो होला, यो डाइनिङ टेबल छ। दरबार अझै सकिएको छैन, बिचमा अब पोखरी रहेछ, त्यहाँबाट अगाडि पोखरीदेखि अगाडि फेरि दरबारकै एरिया छ।
哪个船？这个船，1点半出发，1点40多回来，好吧，2点半出发，2点40多回来。你现在能坐40分钟，买票买票，成人45，1.2米以下的小朋友免费，超过1.2米学生价，优惠10块钱，35。哎，这边买。
暴打柠檬茶，第二杯半价，走过路过不要错过，清凉一下。
Lemon tea.
我们还有文创雪糕、咖啡。暴打柠檬茶，第二杯半价，走过路过不要错过下。我们还有文创雪糕、咖啡。暴打第二杯半价，走过路过不要错过，清凉一下。我们还有文创雪糕、咖啡。暴打柠檬茶，第二杯半价，走过路过不要。
यति बेला हामी मुख्य राजदरबार जाँदैछौँ। यो मुख्य राजदरबारदेखि ठिक मुनतिर रहेको राजप्रसाद सेवामा काम गर्ने अधिकारीहरू बस्ने ठाउँ हुनुपर्छ। मेन राजदरबार यो हुनुपर्छ, किनकि यहाँ चाहिँ अहिले रिनोभेसनको काम चल्दै रहेछ, त्यो हुनाले चाहिँ जानु पाइएन। यो पहाडको माथि टुप्पोमा रहेछ। यसको चाहिँ वरिपरि फोर्टहरू, किल्लाहरू छन्। अनि यो हुनाले राजप्रसाद भवन चाहिँ यही हुनुपर्छ भन्ने लाग्यो, तर अब कन्स्ट्रक्सनको काम भएको हुनाले तल बन्द गरेको रहेछ, हामी जानु पाएनौँ। यसको आर्किटेक्चर झन् भव्य किसिमको छ। यहाँबाट चाहिँ तल्लो जुन सबैभन्दा पहिला हामी इन्ट्रान्स गरेका थियौँ त्यहाँ डाइरेक्ट देख्छ यहाँ माथिबाट चाहिँ। दरबार क्षेत्र सबैतिर घुमघाम गरियो र आज एकछिनको लागि राजा पनि बनियो। के अरे यो दरबार चाहिँ 1672 को आसपासमा चाहिँ बनेको रहेछ। अनि यो बेजिङमा जुन समर प्यालेस थियो त्यसैको हुबहु प्रतिकृतिको रूपमा चाहिँ यो बनाइएको रहेछ। अनि अब बेजिङमा चाहिँ 1800 को आसपासमा ब्रिटिस र फ्रेन्च आर्मीले चाहिँ आक्रमण गरेर त्यहाँको चाहिँ यो समर प्यालेस लुटेर त्यहाँ भएका धनमालहरू अब त्यति बेला त यो हिरा जवाहरतहरू कलेक्सन गर्ने अब हुन्थ्यो, राजाहरूले सबै लुटेछन् र अनि आगो लगाइदिएर अनि गएछन्। त्यस पछाडि चाहिँ अब उसैको सम्झनामा अझ विस्तारित रूपमा यो बनाइएको रहेछ। यसको क्षेत्रफल चाहिँ 1.6 किलोमिटर स्क्वायर किलोमिटर छ। यहाँ चाहिँ यो अहिले देखिएको यो माथिको भवन चाहिँ यो राजप्रसाद भवन भन्ने आकलन गर्न सकिन्छ। त्यहाँ चाहिँ अब कन्स्ट्रक्सनको काम भएर जान सकिएन। अनि बाँकी चाहिँ अब राजाका अब यो राजप्रसादमा सेवामा काम गर्ने मान्छेहरू, यो अधिकारीहरू बस्ने ठाउँ होला, त्यो चाहिँ अनुमान गर्न सकिन्छ। राजाको डाइनिङ टेबल र डाइनिङ रुम चाहिँ अलिक अगाडि थियो। यो एउटा तलाउ छ, त्यो तलाउ पार गरेर अगाडि जानुपर्ने रहेछ। यहाँको इतिहास यही हो। अब यहाँ खास केही लेख्न त लेखेको छैन, तर मेरो अनुमानमा चाहिँ किनभने त्यो स्ट्राटेजिक पोइन्टमा छ त्यो घर, अनि अरूभन्दा भव्य छ र त्यो अलिकति लोकेसन त्यो एउटा घरबाट अर्को घरमा जाने लोकेसन यो ऊ पनि माथिबाटै जाने त्यस्तो किसिमको सुरक्षात्मक उपाय अपनाइएको हुँदा त्यो चाहिँ मेन राजदरबार त्यो थियो भन्ने चाहिँ मेरो अनुमान हो। किनभने त्यो स्ट्राटेजिक लोकेसनमा छ, हाइटमा पनि छ र चारैतिर फोर्टिफाई गरिएको छ, किल्लाहरू किल्ला बन्द रूपमा चाहिँ छ, चारतिरै किल्लाहरू छ। आजको हाम्रो यात्रा यहीँ समाप्त हुन्छ। हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।